अलिकति गरूण पुराणको विषयमा कुराकानी गरौँ। यसको महत्त्व के कस्तो छ गरूण पुराणको?
अब गरुड पुराणको के छ भने 18 पुराणहरूमा एउटा गरुड पुराण यस्तो पुराण हो जुन चाहिँ व्यक्तिको यो अन्त्येष्टि कर्म जो चाहिँ प्रथम दिनदेखि लिएर 10 दिनसम्म जो क्रिया गरिन्छ त्यसलाई और्ध्वदैहिक क्रिया भन्छ। त्यो बेलामा जुन पुराणको वाचन गरिन्छ त्यसलाई चाहिँ गरुड पुराण भनिन्छ। र गरुड भनेको भगवान विष्णुजीका वाहन हुन् गरुड। र गरुडजीले चाहिँ नारायण, साक्षात नारायण उनको चाहिँ उनको स्वामी भएर उहाँका वाहन हुन्। उनले चाहिँ नारायणलाई सोधे, प्रभु मैले चाहिँ अब यो सुमार्ग त सबै सुने, बाइचान्स कोही व्यक्ति यस्तो दुर्मार्गमा गयो, पाप गर्यो भने उसले चाहिँ प्रेत गतिमा प्राप्त गर्छ, प्रेत मार्ग पनि हुन्छ, एउटा यम मार्ग जो भयंकर यम मार्ग छ म त्यो मार्ग पनि सुन्न चाहन्छु भन्दाखेरि भगवानले चाहिँ यो गरुड पुराणलाई चाहिँ 16 अध्यायमा चाहिँ उहाँलाई सुनाउनु भएको छ। गरुड पुराण धेरै महत्त्वपूर्ण। म त के भन्छु भने मृत्युभन्दा पनि जिउनैसम्म उसलाई चाहिँ सुनाउनु पर्छ, जीवनमा सुन्नुपर्छ कसैले पनि गरुड पुराण। गरुड पुराणमा के छ भने हामीले के गर्दाखेरि कस्तो प्रकारको पाप लाग्छ, के पाप लाग्यो भने के प्रायश्चित्त गर्नुपर्छ, ती पापबाट हामीले कसरी बच्नुपर्छ, पाप कति प्रकारका हुन्छन्, कस्ता पापले कुन कुन नरकमा जान्छ, कुन पाप गरेको व्यक्ति यो अब भनौँ एउटा चाहिँ एकै आमाको चाहिँ गर्भमा भएका 4-5 भाइहरू, कोही भाइहरू कस्तै हुन्छन्, कोही कस्तै हुन्छन्, कोही अब बाइचान्स नबोल्ने पनि हुन्छन्, बहिराहरू हुन्छन्, आँखा दृष्टिविहीन पनि हुन्छन् भने तिनको कुन कर्म आएर हुन त बुवा पनि उहाँ नै आमा पनि परिवेश सेम छ, सेम जन्मिया छन्, तर चारहरूमा भिन्न भिन्न छ भनेपछि त्यो कुनै पूर्वजन्मको त पक्कै होला, किनभने त उसलाई आँखा दिने र भाइलाई आँखा नदिने त भगवान होइनन्। त्यो कर्महरू त्यहाँसम्म आउँछ भनेर चाहिँ गरुड पुराणमा सबै पापका चिन्हहरू निरूपण छन्। त्यसपछि जो यम मार्ग छ त्यसमा चाहिँ प्रेत, त्यस प्रेत गतिमा प्राप्त गर्छ, त्यसपछि प्रेतलाई कसरी पितृ बनाउने, त्यो गरुड पुराणको धेरै ठुलो महत्त्व छ। यसलाई चाहिँ त्यही बेले अब यो उसरी किन यो त्यही बेला किन राख्या होलान् भने त्यति बेला मान्छे सबै चिज त्यागेर एउटा कोठामा बस्या हुन्छ र उसले एउटा छोप हाल्या हुन्छ, अहिले त हाल्दैनन्, त्यो यसरी हाल्या हुन्छ, उसले कसैले नदेखोस् भनेर। उसले जो श्रवण गर्ने हो त्यति बेला उसमा विशेष उसले श्रवण गर्ने हुनाले, किनभने एकदम एकाग्र भएर श्रवण गर्ने हुनाले उसले सुनोस् भनेर गरुड सुनाइएको हो। अहिले पनि गरुड पुराणमा के छ भने हामीहरूले गरुड पुराण गर्दै गर्दा अरूहरू अन्य अन्य कुराहरू गर्छन्, यस्तो कहाँ होला उस्तो कहाँ होला भन्छन्, हाम्रो आफ्नो दिमाग लगाउँछौँ। त्यति बेला त्यो आध्यात्म ऋषि मुनिहरूले जो हामीलाई दिएको चिज हो त्यसलाई हाम्रो बिस्तारै बिस्तारै के भइरहेछ भने यो मोडिफेसनल युग हो एउटा चाहिँ, त्यो भएको हुनाले अब गरुड पुराणको त धेरै ठुलो महत्त्व छ। अनि श्राद्ध सम्बन्धी अनि यो पितृलोक इत्यादिहरू गरुड पुराणले नै सबै हामीलाई मार्गनिर्देशन गर्छ।
गरुड पुराणले मृत्युपछि आत्माको यात्राबारे के भन्छ?
आत्माको यात्राबारे गरुड पुराणले के भन्छ भने यो शरीर छोडिसकेपछि एउटा सूक्ष्म अङ्गुष्ठ मात्रको चाहिँ एउटा शरीर त्यो आत्माले एउटा धारण गर्छ र त्यसलाई भोग शरीर भनिन्छ। जस्तै हाम्रो यो शरीर छुटिसकेपछि त्यो आत्मा सँगसँगै जान्छ र त्यो जसरी निस्कन्छ, निस्किसकेपछि त्यो सिधा आत्मा निस्किसकेपछि कहाँ जान्छ त भन्दाखेरि एकछिन निस्कन्छ भनेको छ, निस्केपछि अलि माथि जान्छ र सिधै माथि जाँदैन, फेरि वृक्षहरूमा यहाँबाट उसले फेरि त्यो शरीरलाई त्यो आत्माले हेर्छ भनेको छ। कसै कसैलाई हामीले देखेका छौँ नि, दोस्रोचोटि प्राण कसैको फर्क्या पनि देखेका छौँ, एकचोटि मरिसक्यो भनेर बाँध्दै गर्दाखेरि पछि ए जिउनु भयो भनेर उठ्या पनि उदाहरणहरू छन्। त्यो गरुड पुराणले के भन्छ भने एकछिन छोडिसकेपछि फेरि त्यो आत्मा जाने प्रयास गर्छ, तर ती जो यमका दूतहरू हुन् तिनीहरूले त्यसलाई ट्याक्क समात्या हुन्छन्, किनभने अब उसले उहाँ लैजानु छ, उसलाई यातना दिनु छ, उसले के के गरेको छ यो शरीरबाट, उसले के के गरेको छ ती त उसलाई त्यसको सजाय दिनु छ भनेर निकाल्या हुन्छन्, तर ऊ फेरि त्यहाँ जाने प्रयास गर्छ। कसरी भने जसरी कुनै एउटा चाहिँ अपराध गरेको छ भने प्रहरी आएर समातेर लैजान्छ, त्यसै ती दूतहरूले लैजान्छन् र फेरि त्यो आत्मालाई सिधा चाहिँ त्यहाँबाट जाँदै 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 गर्दाखेरि यमराजको उहाँ चाहिँ एउटा चित्रगुप्त नाम गरेको विभाग हुन्छ भनिएको छ। चित्रगुप्त तिनीहरूको चाहिँ त्यहाँ चाहिँ खाता राख्ने चित्रगुप्त हुन्छन्। उसरी के भनिएको छ भने सिए हुन्, देवताहरूका सबभन्दा पहिले सिएको हुन् त चित्रगुप्त, खातापाता सब उनको हातमा हुन्छ र उनले पनि चित्रगुप्तले पनि आफै त्यहाँ अब उन त देख्दैनन्, उनले कसलाई सोध्छन् भने श्रावण र श्रावणीहरू, श्रवण भनेका मनुष्यका पुरुषका कर्महरू सबै उनले सूक्ष्म कर्महरू जान्दछन्। श्रावणी भनेका स्त्रीहरूका सूक्ष्म कर्महरू उहाँ बताइदिन्छन् र उनले ट्याक्क आफ्नो आत्माले त्यो आत्मा रूप जो सूक्ष्म शरीर त्यहाँ गएको उसले आफ्नो सबै खातापाता देखेर अनि चित्रगुप्तले यो यसलाई आफ्नो पराय भन्दैनन्, फेरि जस्तो सजाय छ त्यस्तै सजाय दिन्छन्। त्यो आत्माको गतिको कुरा छ। त्यसपछि त्यहाँ पुगिसकेपछि उसले विभिन्न यातनाहरू भोग्नुपर्छ भनेको छ। त्यसपछि 11औं दिनमा जो हाम्रो 12औं दिनमा जो पिण्ड मिलन हुन्छ त्यसपछि पितृमा प्रवेश गर्छ भनेको छ। फेरि पछि 45 48 पिण्डको त्यो चाहिँ एउटा मध्यम षोडशी, त्यसपछि 48 पिण्डको उत्तम षोडशी भइसकेपछि त्यो पितृलोकमा प्रवेश गर्न पाउँछ। त्यसपछि जो श्राद्धमा दिएको चाहिँ जल आदि हो उसलाई प्राप्त हुन्छ भन्ने गरुड पुराणको चाहिँ आत्माको वर्णन त्यसरी गरिएको छ।
गरुड पुराणमा कर्म र पुनर्जन्मको सिद्धान्तलाई कसरी व्याख्या गरिएको छ?
कर्म र पुनर्जन्म त अब कर्म के छ भने मान्छेहरू जो हामी कर्म गर्छौँ, सुकर्म गर्नेको सुगति हुन्छ, दुष्कर्म गर्नेहरूको दुर्गति हुन्छ, पाप गर्नेहरूको अधोगति हुन्छ, पुण्य कर्म गर्नेहरूको स्वर्गगति हुन्छ। अब यो कर्मको बारेमा त धेरै कर्महरू जो छन्, अब गीताले त के भनेको छ भने जो पनि जो सात्विक कर्म गर्छ ऊ सात्विकतालाई प्राप्त हुन्छ भनेको छ। त्यसपछि पुनर्जन्मको सन्दर्भमा के छ भने गरुड पुराणमा हाम्रो यो जो त्यहाँ चाहिँ यातनाहरू विभिन्न भोगिसकेपछि 84 लाख योनिहरू हुन्छन् भनिएको छ। त्यो भएको हुनाले ती योनिहरूमा जब भोग सकिएपछि अब उसलाई एकचोटि क्षमाको लागि मनुष्य शरीर दिइन्छ भनिएको छ। मनुष्य शरीर दिइसकेपछि त्यसपछि उसका सबै जन्ममा सबै खाताहरू ट्याक्कै क्लोज हुँदैनन् भनेको छ। जसै हामीले भोगिसक्यौँ र अब यहाँ केही नहोला, त्यहाँ केही केही खाता त्यही रहेका हुन्छन्, त्यहाँ पनि भोग्ने कर्महरू, त्यसपछि आएर यहाँ मनुष्य जन्ममा भोग्छ। जसै हामी भनौँ न, कुकुर त सबै ठाउँको चाहिँ जाति कुकुर नै हो, तर कुकुरको पनि के छ भने कुनै कुकुर चाहिँ एउटा मजाको भिआइपी गाडीमा हिँड्छ, हामी त्यो कल्पना गर्न सक्दैनौँ। ऊ भोजन पनि उसको चाहिँ हामी 200मा खान्छौँ भने उसको 1000 रुपियाँको त भोजन छ। मतलब गति त्यहाँ भएर पनि उसको कर्म के छ भने एउटा कर्मले ऊ कुकुर भयो, तर उसले भोग त्यहाँ पनि पायो के। त्यो भएको हुनाले जो जन्म छ त्यो कुनै योनिमा पनि मान्छेले जो भोग छ भन्छौँ, कसै सानो पोस्टवालाले पनि एकदमै राजाको जस्तै सुखशैल गरिरहेको हुन्छ, एउटा उच्च अधिकारी पनि पिउन जस्तै चाहिँ बसिरहेको हुन्छ भने त्यो कर्महरू त्योसँग जोडिएर आएका हुनाले ती कर्महरूको उसले यहाँ गति भोग्छ। र पुनर्जन्मको सन्दर्भमा के छ भने जसले सुकर्म गर्छ, जो कुनै कर्ममा पनि जसले आध्यात्मिक इत्यादि भगवान चिन्तन गर्छ भने उसलाई चाहिँ अलि राम्रो परिवेश मिल्छ भन्ने चाहिँ मान्यता छ।
गरुड पुराणले विभिन्न नरकहरूको कस्तो विवरण दिन्छ र तिनमा पापीहरूलाई कस्तो सजाय दिइन्छ?
अब गरुड पुराणमा उसरी चाहिँ भयानक 27 नरकहरूको वर्णन गरिएको छ। त्यसमा छ रौरव, कुम्भीपाक इत्यादिहरू विभिन्न नरकहरू छन्। अब त्यसमा के छ भने कर्म अनुसार कसलाई कस गतिमा भन्छ नि, त्यो उम्लिरहेको कराईमा कसलाई हाल्ने, अनि कसै आग बलिरहेको आगोमा कसलाई, जसले आगो लगाइदिन्छ अर्काको घरमा भने उसलाई ती यमका दूतहरू अग्निकुण्डमा हालिदिन्छन् भनेको छ। यहाँ आगो लगाएको थियो कसैको घरमा, उसको कर्म त त्यहाँ, अब त्यहाँ त ती बिचराहरूले त उसलाई सजाय दिन सक्दैनन् भने त्यहाँ गएर उसले भोग्नुपर्छ भनेको छ। उसरी चाहिँ 27 नरकहरूको वर्णन गरिएको छ। ती नरकहरूमा कसले के पाप गर्दाखेरि कुन नरकमा पर्ने भन्ने सबै चाहिँ त्यसमा गरुड पुराणमा उल्लेख छ।
पुण्य आत्माहरूको लागि स्वर्गमा के कस्तो सुख पाइन्छ?
अब स्वर्ग त यस्तो हो, जसरी हामी कुनै 5 स्टार होटललाई बुकिङ गर्छौँ, यहाँबाट बुकिङ गर्छौँ, अनि कति दिनको लागि, 3 दिनको लागि बुकिङ गर्छौँ भने 3 दिनको दिउँसो 12 बजी उसले के भन्छ भने टाइम आउट भयो, तपाईँको समय सकियो भन्छ। त्यहाँ ट्याक्क 3 दिनको हामीले बुकिङ गरेका थियौँ नि। स्वर्ग पनि सेम त्यही हो। स्वर्ग भने मोक्ष होइन, यहाँबाट हामीले गऱ्यौँ त्यहाँ स्वर्ग कति दिनसम्म हामीले बस्न पाउँछौँ। त्यहाँ के हुन्छ भने जसरी हामी जीवात्मा जति छौँ, त्यहाँ गइसक्यो, जस स्वर्गमा गयौँ, हाम्रो आत्मा स्वर्गमा गयो, त्यहाँ बस्यौँ, त्यहाँ एउटा माला लगाइन्छ। त्यो माला बिस्तारै बिस्तारै आफ्ना पुण्य कर्मले त्यहाँ बस्दै गयो, अनि बिस्तारै बिस्तारै त्यो माला ओइलाउँदै जान्छ कि जुन दिन सुक्छ भन्ने छ त्यो दिन त्यो स्वर्गबाट पनि धक्का दिएर फेरि मृत्युलोकमा पठाइन्छ। फेरि उसको यहाँ चाहिँ फेरि उसले पुण्य कर्म गर्नुपर्छ, त्यसपछि स्वर्गलोक जान्छ भन्ने छ। स्वर्गलोक र अहिलेको बुझौँ हामीले बुकिङ गरेको चाहिँ भिआइपी एउटा चाहिँ होटल जस्तै हो स्वर्ग। त्यही भएर वैकुण्ठ वास होस्, मोक्ष होस् भन्छौँ। मोक्ष भनेको सनातन मोक्ष भइहाल्यो, परमात्मा मिले त्यसपछि आत्मालाई आउनु जानु परेन। स्वर्ग भनेको पुण्य कर्मद्वारा त्यहाँ गयो, र त्यसपछि फर्केर फेरि चाहिँ भोग्न उसले यहाँ आउनुपर्छ।
पितृहरूको उद्धारका लागि गरूण पुराणले के विशेष विधिहरू बताउँछ?
अब पितृ उद्धारको लागि के छ भने तिथिमिति मिलेको छैन, कसैको अकाल मृत्यु भएको छ, कसैले दुर्मरण आफैले आफ्नो मृत्यु रोजेको छ, या कसै जलाशयमा हाम फालेर शरीर त्यागेको छ, कसैले चाहिँ अग्नि लगाएर दाह गरेको छ। यी सबै चिजहरू जस्तै एउटा मृत्यु के हुन्छ भने सहजै मृत्यु, सहजै आफ्नो उमेर पुगेपछि मृत्यु, अनि दोस्रो के हुन्छ भने आफै त्यो मृत्युलाई खोज्या हुन्छन् भने तिनीहरूको चाहिँ दुर्गति हुन्छ भनेको छ। र ती दुर्गति हुनेहरूका लागि के छ भनेपछि गरुड पुराणजीले पनि भनेको छ, यसमा एउटा नारायण बलि हुन्छ, ब्रह्म पुराण छन्, श्रीमद् भागवत महापुराण छ, त्यस्तो धुन्धकार जस्तो महान प्रेत पनि त्यसबाट तारण भएको छ। यी विधिहरू विभिन्न चिजहरू छन्। तर अब यसमा के छ भने कुन कारणले कसरी चाहिँ उसको चाहिँ मृत्यु भएको हो त्यही अनुसारले तिनको चाहिँ क्रिया छ। अनि गायत्री मन्त्र छ, गायत्री यज्ञ छ, भागवत महापुराण छ, यिनीहरूलाई गर्यो भने उसको चाहिँ मोक्ष हुन्छ भन्ने चाहिँ धार्मिक मान्यता छन्। र धेरैजनाहरू यो ब्रह्म जो कोही ब्राह्मण प्रेत भयो भने त्यो भयानक हुन्छ भने त्यो जति कसैले सक्दैन भने आज। त्यसपछि त्यो प्रेत भइसकेपछि त्यसमा ब्रह्मपुराण अनि गायत्री जप, त्यसको नामले कति गायत्री जप गर्ने, किनभने उसले जपेन त प्रेत भयो, त्यसको नामले जप दियो भनेपछि त्यो चाहिँ त्यसको मोक्ष हुन्छ भनेको छ। र मान्यता अनुसार त भागवत पुराण भइहाल्यो, त्यसपछि यो नारायण बलि भइहाल्यो, गया श्राद्ध भइहाल्यो, अनि नारायण स्थानमा गएर दिइने पिण्ड आदिले पनि पितृको मोक्ष हुन्छ भन्ने चाहिँ विशेष गरुड पुराणमा पनि उल्लेख छ र अहिले गरिँदै पनि छ।
यसको चाहिँ मृत्यु भएको समयमा गरूण पुराणको पाठ किन गरिन्छ, उद्देश्य के हो?
गरुड पुराणको पाठ त अब त्यसमा के छ भने गरुड पुराणजीको महात्म्य के भनिएको छ भने जसले आफ्नो पिता र माताको और्ध्वदैहिक क्रियामा गरुड पुराण गरेको छैन भने उसलाई पुत्र कसरी मान्नु भन्छ। उसलाई पुत्र कसरी मान्ने त? उसले श्रवण गरेन। के श्रवण गरेन भने गरुड पुराण श्रवण गरेन भने उसले त्यो सबै विधि थाहा भएन। विधि थाहा भएन भने कुनै पनि एउटा विधान हो, गरुड पुराण भनेको एउटा विधान हो कि मृत्युपछि कहाँ जान्छ आत्मा, कसरी शरीर, कसरी उसलाई चाहिँ कुन पिण्डद्वारा कसरी कति कहाँ कहाँ पुगेपछि कस्तो पिण्ड, कुन पिण्डले उसले कहाँ जल पाउँछ, कुन पिण्डले चाहिँ उसले उसको शरीर उत्पत्ति हुन्छ, पिण्डबाट उत्पत्ति हुने शरीर भनिन्छ त्यो और्ध्वदैहिक क्रियामा। र त्यो जुन मलिन षोडशी छ, मलिन षोडशी भन्छ, पहिले दिन जहाँ मृत्यु स्थानदेखि लिएर चितासम्म दिइने पिण्ड, त्यसपछि पनि 10 दिनसम्म दिइने आदिहरू, ती 16 प्रकारका चाहिँ पिण्डहरू मलिन षोडशी, त्यसबाट उत्पन्न उसको जो शरीर छ त्यो सबै क्रिया गरुड पुराणमा छ। त्यो भएको हुनाले गरुड पुराण लगाएन भने ऊ छोरोले त जान्ने भएन। त्यो भएको हुनाले के भन्या भने जसले चाहिँ गरुड पुराण लगाएन उसलाई छोरो कसरी मान्नु भनेको छ। त्यो भएको हुनाले गरुड पुराण चाहिँ विशेष महत्व छ। मृत्युको समयमा गरुड पुराण श्रवण गर्नुपर्छ, गराउनुपर्छ। पुरोहितहरूले पनि विशेष ध्यान दिएर चाहिँ यसको चाहिँ महत्व बताउनुपर्छ।
गरुड पुराणले मानिसलाई धार्मिक वा नैतिक जीवनयापनमा के शिक्षा दिन्छ?
अब धार्मिकमा त यसको धार्मिक धेरै ठुलो मान्यता छ। अब धर्म सम्बन्धी त अब यो एउटा आधार ग्रन्थ नै भइहाल्यो। नैतिकतामा पनि के छ भने जस्तै हामी भन्छौँ नि यो नैतिक पतन छ भन्छौँ। नैतिक भनेको नीतिमा हिँड्ने, नीतिमा यो नीति हो त त्यही नीतिमा हिँड्नेलाई नैतिकवान भनिन्छ। र गरुड पुराणमा पनि के छ भने एउटा भय, एउटा त्रास देखाएर पनि उसलाई चाहिँ ए यस्तो नर्क मिल्ने हो है त राम्रो काम गर, ए राम्रो काम गरे त राम्रो फल मिल्ने भयो। अनि त्यो नीतिले के भन्ने भयो भने यो नीति विरुद्ध छ, यो चाहिँ नीति सिद्ध छ, सिद्ध र विरुद्धको कुरा। त्यो भएको हुनाले गरुड पुराणमा के छ भने नैतिकवान त पक्का नै यसमा कोही दुई मतै छैन, किनभने नीति अनुसार उसले काम गर्ने भयो, धर्म अनुसार काम गर्ने भयो। अब धार्मिक महत्व त यसको मृत्युपछि कसरी क्रिया गरिन्छ, अब हाम्रो आध्यात्मले के भन्छ, पुराणले के भन्छ, त्यो चाहिँ नैतिक र धार्मिक महत्व धेरै नै छ त्यसको। त्यसलाई श्रवण गर्दै गहिरो छ, धेरै ठुलो अध्ययन छ त्यसको।
यस पुराणले जीवनमा धर्म, सत्य र अहिंसाको महत्त्वलाई कसरी उजागर गर्छ?
अब धर्म, सत्य, अहिंसा, यी सबै चिजहरू सत्य, अहिंसा छ, यी सबै धर्मका नै एउटा पावहरू हुन्। जस्तै भन्छौँ नि दान, पुण्य, सेवा, परोपकार, सत्य, यी सबै त्यसैका अङ्गहरू हुन्, धर्मका अङ्गहरू हुन्। जस्तो धार्मिक व्यक्ति हुन्छ नि, ऊ झुटो बोल्दैन, झुटो नबोल्नु सत्य हो। अनि ऊ हिंसा गर्दैन कसैको, त्यो चाहिँ अहिंसा भयो। अब हिंसाको सन्दर्भमा भन्छौँ नि हामी, मन वचन कर्मबाट, मनबाट पनि कसैको हिंसा हुन्छ, वाणीबाट पनि हिंसा हुन्छ। कसैले भन्छ नि त्यसले बोल्यो मलाई मरे जस्तै भयो भन्छ, तर वाणीबाट पनि हिंसा हुँदो रहेछ, कर्मबाट पनि, वचनबाट हिंसा हुन्छ। त्यो पनि उसले सोच्न सक्दैन धार्मिक व्यक्तिले। त्यो भएको हुनाले अब गरुड पुराणको त यसमा विशेष विशेष नै महत्त्व छ। त्यसमा त के भनेको छ भने कसैको नुन पनि हामीले नसोधेर लियो भनेपछि त्यसले चाहिँ कमिलोको योनिमा जानुपर्छ भनिएको छ। यो चोर्नेवाला यो बन्छ भनिएको छ, त्यो चोर्नेवाला त्यो बन्छ भनिएको छ। त्यो भएको हुनाले त्यसको धेरै ठुलो महत्त्व छ गरुड पुराणमा। त्यसलाई धर्म सम्बन्धी, त्यसको अहिंसा सम्बन्धी, सत्यता सम्बन्धी, अब यो त धेरै गूढ रहस्य छ। यसको लागि त हामीले गरुड पुराणजीको त लगभग 7 क्लास लिए पनि कम हुन्छ होला।
आजको आधुनिक समयमा गरुड पुराणको महत्त्व के रहन्छ र युवा पुस्ताले गरुड पुराणबाट के सिक्न सक्छन्?
अब आधुनिक अहिले के छ भने जति छ अब विज्ञानलाई मान्ने, प्रत्यक्षलाई मान्ने, जे चिज छ त्यसलाई मान्ने जो आधुनिकता छ। अब योभन्दा पनि के छ भने परको चिज छ आध्यात्म। आध्यात्म धेरै परको चिज हो। मलाई त के लाग्छ भने जति व्यक्ति प्रकृतिसँग नजिक हुन्छ त्यति ऊ शान्त रहन सक्छ। जति प्रकृतिसँग हुन्छ नि व्यक्ति उति शान्ति रहन सक्छ। अनि अब गरुड पुराणमा पनि त्यो के भनिएको छ भने सम्भवतः हजुर सात्विक बन्नुहोस्, परम मोक्ष सनातन मोक्षसम्मका कुराहरू छन् त्यसमा, कुण्डलिनी जागरणका कुराहरू छन्, अष्टचक्रहरूका कुराहरू छन् त्यसमा, परम गुह्य रहस्य कुराहरू पनि गरुड पुराणमा छन्। त्यसको एक अध्यायमा चाहिँ यो मूलाधार चक्र, स्वाधिष्ठान चक्र, अनाहत हृदय, विशुद्धि, आज्ञा सहस्र चक्रसम्मका कुराहरू छन्। त्यसले मोक्ष कसरी गर्न सक्छ मान्ने कुण्डलिनी जागरणका कुराहरू छन्। अब यो युवाहरूलाई अहिले हामीले यदि सम्झाउन सक्ने हो भने, सानैदेखि उसलाई चाहिँ आध्यात्म लगाउन सक्ने हो भने अहिलेको जो यो विकृति देखिरहेछौँ नि हामी, म त कतिखेर मलाई बडा चिन्ता हुन्छ। म सोध्छु मैले जीवन अन्यथा मैले अन्यतिर मोडेको छु। यति हजारौं युवाहरू चाहिँ अहिले चाहिँ दुर्व्यसनमा गइरहेका छन्। यिनलाई चाहिँ मैले हजारमासम्म आधा पर्सेन्ट पनि बचाउन सक्यो भने केही समाज बच्थ्यो कि। मान्छेलाई खतरा छ, हिँड्ने बित्तिकै कसले कहाँबाट ठोकिदिने हो थाहा छैन, कसले कहाँनिर छुरा हानिदिने हो थाहा छैन। यस्तो विकृत समाजमा यदि आध्यात्म चेतना बाहेक अरू लाखौँ करोडौँ रुपियाँ सके पनि त्यसको कुनै चाहिँ मलाई के लाग्छ भने दीर्घकालीन असर गर्दैन। दीर्घकालीन असर भनेको त उसको सोचबाट धेरै नै यसमा चाहिँ युवाहरूको सुधारदेखि लिएर आफ्नो परम्परा जोगाइराख्नुदेखि लिएर धर्म सनातन जोगाइराख्नु लिएर धेरै ठुलो महत्त्व राखेको छ।